कोनिचिवा मिनासान। आज पनि नयाँ भिडियो लिएर आएको छु है। आज पनि दैनिक जीवनमा एकदमै प्रयोग हुने कुराहरू हो। लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, सुरु गरौँ। सुरुमा छ यो के हो भनेर केही कुरा चाहिँ यो के हो भनेर सोद्धाखेरि के भन्ने त? कोरेवा नान देसु का, कोरेवा नान देसु का भनेर सोध्न सक्नुहुन्छ है त। यो के हो भनेर भन्दाखेरि चाहिँ। अर्को जाउँ, म विद्यार्थी हो भन्नु पर्यो। म विद्यार्थी हो भनेर भन्दाखेरि चाहिँ वाताशी वा गाकुसेई देसु, वाताशी वा गाकुसेई देसु भनेर भन्नु पर्यो है त। कसैले चाहिँ तपाईँको नाम के हो भनेर सोध्नु पर्दाखेरि के कसरी भन्ने त? आनाता नो नामाए वा नान देसु का, आनाता नो नामाए वा नान देसु का, तपाईँको नाम के हो। अर्को जाउँ, आज गर्मी छ है भनेर भन्दाखेरि कसरी भन्ने त? क्यौ वा आचुई देसु ने, क्यौ वा आचुई देसु ने। हिजो फिल्म हेरेँ, हिजो मैले फिल्म हेरेँ भनेर भन्दाखेरि किनौ एइगा ओ मिमास्ता, किनौ एइगा ओ मिमास्ता। एइगा भनेको चाहिँ फिल्म हो है त। किनौ भनेको हिजो भइहाल्यो, मिमास्ता भनेको हेरेँ। कफी मनपर्छ भनेर कसैलाई सोध्नु पर्यो अनि कोहीगा सुकी देसु का, कोहीगा सुकी देसु का। यो ड्यास आएको छ, अलिकति लम्ब्याउने है यसलाई चाहिँ। कोहीगा सुकी देसु का। भोलि विद्यालय जान्छु भनेर भन्नु पर्यो। भोलि चाहिँ स्कुल जान्छु भनेर भन्दाखेरि चाहिँ आसिता वा गाक्को नि इकिमास, आसिता वा गाक्को नि इकिमास, भोलि विद्यालय जान्छु। अर्को जाउँ, मेरो घर ठुलो छ, मेरो घर एकदम ठुलो छ भनेर भन्दाखेरि चाहिँ वातासी नो इए वा ओकी देसु, वातासी नो इए वा ओकी देसु, मेरो घर ठुलो छ। अर्को जाउँ, कुकुर मनपर्छ। नर्मली अब तपाईँलाई चाहिँ कुकुर मनपर्छ भनेर भन्दाखेरि इनुगा सुकी देसु, इनुगा सुकी देसु भनेर भन्न सक्नुहुन्छ है। त्यस्तै गरी बिरालोलाई के भन्छ त भन्दाखेरि नेको भन्छ है। बिरालो चाहिँ नेको, नेकोगा सुकी देसु, बिरालो चाहिँ मनपर्छ भनेर भन्दाखेरि चाहिँ। अर्को जाउँ, उनी शिक्षिका हुन्, उनी चाहिँ शिक्षिका हुन्, पढाउने टिचर हुन् भनेर भन्दाखेरि खानो ज्यो वा सेन्सेई देसु, खानो ज्यो वा सेन्सेई देसु भनेर भन्न सकिन्छ है त। अर्को जाउँ, पत्रिका पढ्छु, म अब पत्रिका पढ्छु भनेर भन्दाखेरि चाहिँ सिनबुन ओ योमिमास, सिनबुन ओ योमिमास। सिनबुन भनेको पत्रिका हो है त। अर्को जाउँ, जापानी भाषा थोरै बुझ्छु, म जापानी भाषा थोरै बुझ्छु भनेर भन्दाखेरि चाहिँ निहोङ्गोगा सुकोसी वाकारिमास, निहोङ्गोगा सुकोसी वाकारिमास। सुकोसी भनेको थोरै हो है, वाकारिमास भनेको बुझ्छु भन्ने जस्तो मिनिङ। अहिले कति बज्यो भनेर भन्नु पर्यो। इमा नान्जी देसु का, इमा नान्जी देसु का। कसैलाई चाहिँ एक्सक्युज मी भनेर बोलाउनु पर्यो, सुमिमासेन भनेर भन्न सकिन्छ है। सुरुमा चाहिँ सुमिमासेन इमा नान्जी देसु का भनेर सोध्न सकिन्छ है त। अर्को जाउँ, तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ त भनेर सोद्धाखेरि आनाता वा दोको नि सुन्दै इमास का, आनाता वा दोको नि सुन्दै इमास का भनेर सोध्न सक्नुहुनेछ। अर्को जाउँ, यो स्याउको कति रुपियाँ हो? बजारमा जानुभयो, स्याउ देख्नुभयो, ओहो स्याउ किन्न मन लाग्यो तपाईँलाई, कति रुपियाँ हो भनेर सोध्नु मन लाग्यो। यो स्याउको कति रुपियाँ हो भनेर सोद्धाखेरि चाहिँ कोनो रिङ्गो वा इकुरा देसु का, कोनो रिङ्गो वा इकुरा देसु का भनेर सोध्नुहुन्छ है। इकुरा भनेको चाहिँ कति रुपियाँ हो है त। ट्रेनमा चढ्छु, म ट्रेनमा चढ्छु भनेर भन्दाखेरि चाहिँ देन्स्यानी नोरिमास, देन्स्यानी नोरिमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को जाउँ, परिवारसँग भेटघाट गर्छु अथवा परिवारलाई भेट्छु भनेर भन्दाखेरि चाहिँ खाजोकुतो आइमास भनेर भन्न सक्नुहुन्छ है त। खाजोकुतो आइमास, खाजोकु भनेको फ्यामिली, तो भनेको सँग, अनि आइमास भनेको भेट्छु हैन, त्यही मिनिङ है त। भोलि पानी पर्छ भनेर कसरी भन्ने त? भोलि पानी पर्छ। आसिता वा आमेगा फुरिमास, आसिता वा आमेगा फुरिमास, भोलि पानी पर्छ भनेर भन्दाखेरि है त यो चाहिँ। अर्को जाउँ, बसबाट स्कुल जान्छु। केबाट स्कुल जाने त? बसबाट स्कुल जान्छु, बसमा चढेर स्कुल जान्छु हो, त्यस्तो सेन्स हो। बासुदे गाक्को ए इकिमास, बासुदे गाक्को ए इकिमास भनेर भन्न सकिन्छ है त। त्यसै अर्को जाउँ, आज बिदा छ अथवा बिदा हो भनेर भन्दाखेरि कसरी भन्ने त? क्यौ वा यासुमी देसु, क्यौ वा यासुमी देसु, आज बिदा हो अथवा बिदा छ।
म दिउँसोको खाना खान्छु भनेर भन्दाखेरि कसरी भन्ने त? दिउँसोको खानालाई चाहिँ हिरु गोहान भनेर भन्छ क्या। हिरु भनेको दिउँसो हो, गोहान भनेको खाना हो क्या। त्यही भएर हिरु गोहान भनेको दिउँसोको खाना। ओ ताबेमास, ताबेमास भनेको त खानु भइहाल्यो। सो हिरु गोहान ओ ताबेमास। अर्को जाउँ, प्रत्येक दिन जापानी भाषा अध्ययन गर्छु। प्रत्येक दिन जापानी भाषा अध्ययन गर्छु भन्दाखेरि माइनिची निहोङ्गो ओ बेन्क्यो सिमास। माइनिची निहोङ्गो ओ बेन्क्यो सिमास। चिया दिनुहोस्, मलाई चिया दिनुहोस् भनेर भन्दाखेरि कसरी भन्ने त? ओच्या ओ कुदासाई, ओच्या ओ कुदासाई। यहाँ ओच्या भनेर लेखेको छु, यो चाहिँ जापानिज ग्रिन टी हो खासमा है। चिया नै सँग सम्बन्धित हुन्छ। हामीले खाने चिया चाहिँ अब मिर्कुती भन्न सक्छ होइन, मिल्क टीलाई। अनि अर्को भनेको कौच्या भन्छ, कौच्या। कौच्या भनेको चाहिँ उसँग मिल्दोजुल्दो, फिक्का चियासँग मिल्दोजुल्दो हुन्छ, नत्र मिरुकुती, मिरुकुती भनेर भन्छ है त। यो चाहिँ ओच्या हो, ग्रिन टी हो है, जापानिज ग्रिन टीलाई ओच्या भन्छ। ओच्या दिनुहोस् भनेर भनेको है त, यो चाहिँ ग्रिन चिया दिनुहोस् भन्ने नै मिनिङ हो। अर्को जाउँ, सगरमाथा धेरै अग्लो छ भनेर भन्नु पर्यो। सगरमाथा चाहिँ धेरै अग्लो छ। एभरेस्टो यामा वा तोतेमो ताकाई देश। एभरेस्टो यामा वा तोतेमो ताकाई देश। एभरेस्ट हिमाल चाहिँ हैन अथवा सगरमाथा चाहिँ धेरै अग्लो छ भन्ने जस्तो मिनिङ है त। मेरो बुबा ब्याङ्क कर्मचारी हो भन्नु पर्यो। वातासी नो चिची वा गिन्कौ इन देश। वातासी नो चिची वा गिन्कौ इन देश। मेरो बुवा चाहिँ ब्याङ्क कर्मचारी हो भन्ने मिनिङ है त। अर्को जाउँ, पार्कमा हिँडडुल घुमफिर गर्छु, हिँडडुल अथवा घुमफिर गर्छु भनेर भन्दाखेरि कसरी भन्ने त? कौएन दे सान्पो सिमास। कौएन दे साम्पो सिमास। कौएन भनेको पार्क भइहाल्यो, डे भनेको पार्टिकल भइहाल्यो, साम्पो सिमास भनेको हिँडडुल गर्नु, घुमफिर गर्नु भन्ने जस्तो मिनिङ लाग्छ है त। अर्को जाउँ, उनी दयालु अथवा फ्रेन्डली छिन् भनेर भन्दाखेरि कसरी भन्ने त? खानो जेवा यासासी देश, यासासी हो है, खानो जेवा यासासी देश भनेर भन्नु पर्यो। अर्को जाउँ, मेरो साइकल निलो छ भनेर भन्दा कसरी भन्ने त? साइकलको कलर है। वातासी नो जितेन्स्या वा आओई देश। वातासी नो जितेन्स्या वा आओई देश। मेरो जितेन्स्या भनेको साइकल, आओई भनेको निलो है त। यो बाटो सिधा जानुहोस्, कसैलाई भन्नु पर्यो? यो बाटो चाहिँ सिधै जानुहोस् भनेर भन्छौँ नि हामीले कसैलाई भन्नु पर्दाखेरि है। कोनो मिची ओ मासुगु इत्ते कुदासाई। कोनो मिची ओ मासुगु इत्ते कुदासाई। यो सानो चुवा छ है मासुगुमा, त्यही भएर मासुगु भएको है त। यो बाटो चाहिँ मासुगु भनेको सिधा, इत्ते कुदासाई भनेको जानुहोस् है त। अर्को जाउँ, मलाई गीत सङ्गीत मनपर्छ भनेर भन्दाखेरि ओनगाकुगा सुकी देश भन्नु पर्यो त। ओनगाकुगा सुकी देश। अर्को जाउँ, म बिहानको खाना खाँदैछु भनेर भन्नु पर्यो। बिहानको खानालाई के भन्छ त? आशा भनेको बिहान हो, गोहान भनेको खाना हो है त। आशा गोहान ओ ताबेते इमास। आशा गोहान ओ ताबेते इमास। आशा गोहान भनेको बिहान खाना, ताबेते इमास भनेको खाँदैछु भन्ने जस्तो मिनिङ है त। अर्को जाउँ, अहिले हिउँ परिरहेको छ, अहिले चाहिँ हिउँ परिरहेको छ है भनेर भन्दाखेरि कसरी भन्ने त? इमा युकीगा फुत्ते इमास। इमा युकीगा फुत्ते इमास। यो हिउँ परिरहेको छ भयो, जस्तो कि पानी परिरहेको छ भने पानीलाई चाहिँ आमे भन्छ, आमेगा फुत्ते इमास हुन्थ्यो पानी परिरहेको भन्दाखेरि चाहिँ। अहिले चाहिँ युकी होइन, हिउँ भएर युकी भन्ने भयो त। ओके, आजको लागि चाहिँ यति नै हो है। मेरो नयाँ कोही हुनुहुन्छ नि युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै राम्रो भिडियो चाहिँ लिएर आउने नै छु है त। आज चाहिँ thank you for watching.